फिल्म हेर्न लायक छ। उपेन्द्र सुब्बाले मेहनत गर्नुभएको छ, विशेष कोसिस गर्नुभएको छ। नेपालको जुन जातीय र सांस्कृतिक विविधता छ त्यसलाई एउटा फिल्ममा जोड्ने कोसिस गर्नुभएको छ। समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ र यो भविष्यमा यो समाजमा कुन प्रकारको जातीय सांस्कृतिक हाम्रो चाहिँ प्रचलनहरू थिए भन्ने कुरा समेत पछिलाई एउटा पुस्तालाई बुझ्न यसले चाहिँ मद्दत गर्छ। राम्रो लागेको छ र कलाकारहरूको अभिनय त अत्यन्तै जीवन्त छ।
यो नेपालको एउटा सामाजिक विषयवस्तु र सामाजिक मनोविज्ञानलाई एकदमै निर्देशकले र कथाकारले एकदमै सरल ढङ्गले यसलाई चाहिँ तयारी गरेर एकदमै राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। एकदम सरल तर विषयवस्तुलाई यति गहिराइसम्म पुगेर छ्याङ्गै बनाउनु भएको छ। यो चलचित्रको एउटा एक प्रमुख विशेषताको रूपमा रह्यो।
अनि मलाई सबैभन्दा बेस्ट पार्ट चाहिँ एउटा नयाँ क्यारेक्टर प्रवीण खतिवडा होइन, बाबा म त फ्यानै भएँ उहाँको है। यति राम्रो त्यो क्यारेक्टरलाई यस्तो मजाले निभाउनु भएको छ। अनि उहाँलाई साथ दिनुभएको छ मेनका प्रधान। अब मेनका तपाईँलाई थाहा छँदैछ, पहिले असाध्यै राम्रो कलाकार हो होइन, तर एउटा उसको क्यारेक्टर गरेको छ कि एउटा जातको होइन, उसले यति राम्रो क्यारेक्टर गरेको छ। मिरुना त्यत्तिकै वाउ छ हाम्रो, सबैजनाको क्यारेक्टर जस मजा आयो।
छ यो, किनभने ठ्याक्कै मेरो पुस्तासम्मले त्यो देखेको भोगेको र मैले अघि भने समाजको एउटा तहमा भइराखेको कुरालाई चाहिँ नि ठिक ढङ्गले चाहिँ प्रस्तुत गर्ने कोसिस भएको छ। यसको सफलताको शुभकामना दिन्छु।
एकदमै अनएक्सपेक्टेड एभ्रिथिङ। कति ठाउँमा त इमोसनल पनि भएँ, कति ठाउँमा हाँसेँ पनि। र मलाई स्टोरी के हो, ब्याक स्टोरी त थाहा थिएन, तर फिल्ममा अब के हुन्छ, अब के हुन्छ भन्ने एक्साइटमेन्ट चाहिँ भएको थियो।
र अर्को भनेको यो चलचित्रको जो कलाकारहरू हुनुहुन्छ, कलाकारहरूले खेल्नुभएको चाहिँ जो खतिवडा हुनुहुन्छ र बाल कलाकार हुनुहुन्छ, उहाँहरूको भूमिका एकदमै यो जुन यो विषय उहाँहरूको जुन चरित्र छ, क्यारेक्टरमा उहाँहरूले जुन भूमिका खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, त्यो अभिनय चाहिँ एकदमै उत्कृष्ट लाग्यो।
अब प्रेम कथाको जुन कुरा छ, जस्ता महिलाहरूलाई चाहिँ खालि यौनको दृष्टिले मात्र हेर्नु हुँदैन, उनीहरूको मन पनि बुझ्नुपर्छ अनि पुरुषहरूले पनि आफ्नो कमजोरी स्वीकार्नुपर्छ। त्यो श्रीमतीमाथि श्रीमती थप्दै जानुहुन्न भन्ने किसिमको जुन मानसिकता छ त्यो चाहिँ धेरै मन पर्यो।
त्यो डायलगको त्यो जुन फिलिङ सबै, त्यो रेस्पोन्स, तालीमा ताली, हाँसोमा हाँसो होइन, सबै हुन्छ नि, एकदमै मन छोयो। यो आम मान्छेहरूको घरमा घटेकै घटना हो होइन, सबैको घरमा नघटे पनि यो विषय चाहिँ उठि नै रहेको हुन्छ क्या। त्यसले गर्दा उहाँले एउटा विषयलाई यति राम्रोसँग मुभी बनाइदिनु भएको छ।
र समग्रमा भन्नुपर्दाखेरि यसको निर्देशकीय पाटो र यो जुन सामाजिक विषयवस्तुलाई जसरी कथाका लेखेर यसलाई चाहिँ पात्रहरूलाई त्यो भूमिकामा चाहिँ राखिएको छ, एकदमै उत्कृष्ट चलचित्र छ।
अनि
मैले यसलाई चाहिँ 100मा 100% मेरो तर्फबाट चाहिँ दिन चाहन्छु।
समग्र चलचित्रै राम्रो छ। चलचित्र पर्टिकुलर एउटा विषयले, एउटा कुरोले मात्रै राम्रो हुने होइन। यसका चाहिँ उठाएका, यसले उठाएको विषयवस्तु, यसका कलाकारहरूले गरेको पर्फर्मेन्सहरू, अब मेकिङ, सिनेमाटोग्राफीदेखि लिएर यसका सिनेमा निर्माणमा चाहिँ प्रयोग हुने जे जे एलिमेन्टहरू छन् ती सबै राम्रो छ।
एकदमै एउटा परिवार बसेर हेर्न मिल्ने सिम्पल, लाइनै पछि पञ्च छ क्या, हाँसो छ अनि एकदम सेन्टिमेन्ट पनि छ, हरेक कुरा छ कि मुभीमा। अनि म त एकदमै प्रवीण भाइको फ्युचर असाध्यै राम्रो छ। प्रवीण खतिवडाको चाहिँ एकदमै माइन्ड ब्लोइङ छ। Thank you.
कथावस्तु एकदमै समसामयिक छ र अब डिरेक्सनको त कुरै गर्नु परेन, उहाँको पहिलो कामहरू पनि हामी हेरिराखेकै हो। त्यो कारणले गर्दा मेरो तर्फबाट 5मा 4.5 मेरो रेटिङ।
सबभन्दा अहिले वास्तवमा जुन महिलाले जुन आफ्नो वेदना सुनाएको छ, जुन अहिले पुनर्मिलन भएको छ, त्यो चाहिँ एउटा साह्रै मन परेको छ।
सिनेमा बनाउन एकदम ठुलो चिजहरू चाहिँदैन, तर सानो सपना, सानो कथा मिठो बुन्न जान्यो भने राम्रो सिनेमा बन्छ। सो त्यसको चाहिँ राम्रो उदाहरण हो यो सिनेमा।
अब कहीँ पनि हुन्छ नि, कहीँ पनि अब यो पार्ट चाहिँ एकदम अलि हामीलाई लामो फिल भयो भन्ने चाहिँ कहीँ पनि छैन कि। एभ्री टाइम एउटा सिनपछि अर्को आउँदाखेरि कनेक्सन छ र एकदमै एक्साइटमेन्ट चाहिँ फिल भइरहेको थियो मलाई अल ओभर फिल्म।
अनि यो मायाको डेफिनेसन हुन्छ नि, त्यो मिरुनाजीले जुन दिनुभएको छ त्यहाँनिर त्यो एकदमै हार्ट टचिङ लाग्यो।
जति तारिफ गरे पनि कमै हुन्छ यो सिनेमा। एकदमै मौलिकताको एउटा ज्वलन्त उदाहरण छ। अब फिल्मले उठाएको विषयवस्तुदेखि लिएर त्यसका पर्फर्मरहरूले गरेको पर्फर्मेन्स एकदम आउटस्ट्यान्डिङ छ। विशेष गरी प्रवीणको, अब मेरुनाको, दयाको, मेनुकाको अब जति तारिफ गरे पनि कमै हुन्छ। एकदमै एकदमै राम्रो लाग्यो, एकदमै मन छोयो ठाउँ ठाउँमा, धेरै राम्रो सिनेमा।
मैले पाएँ, मैले त सेकेन्ड टाइम हेरेको यो, अनि मलाई अझै अब फेरि पनि हेर्छु होला म। हस्, thank you. हस्, thank you.
म त I'm a little close to cinema पनि, किनभने मेनुकालाई नेवारीमा गाली सिकाउनु ट्राई गरे हो मैले सिनेमामा। सो मलाई चाहिँ के गर्छु होला भन्ने भइरहेको, किनभने आफ्नो अगाडि हुर्केको बच्चा हो नि त, अनि एकदमै माया लाग्छ। सो I think Rabin, मेनुकाहरूले कस्तो ब्युटिफुली काम गरेको छ, कति मेहनत गरेको छ, अनि त्यो मेहनत यस्तो मजाले देख्छ कि धेरैजनाले भन्दा धेरैले हेरिदियो भने हुन्थ्यो यो सिनेमा। आफूले माया गरेको मान्छेहरूको सिनेमा चाहिँ सिनेमालाई माया गरे होइन, अहिले चाहिँ मैले मान्छेलाई नै पर्सनली माया गरेर मेहनत गरेको भएर राम्रो काम गरेको भएर चाहिँ I think cinema चाहिँ एकदमै मिठो बुनिएको छ।
सो अब बेसिकली भन्नुपर्दा चाहिँ यो फिल्म हेर्नुपर्छ, नेपाली फिल्म चाहिँ हेर्नुपर्छ। विशेष गरेर हाम्रो वरपरको स्टोरीहरूको हामीले देखिरहेको सुनिरहेको। म त त्यो फिल्म हेर्नु चाहिँ मलाई यस्तो एकचोटि पनि फिल्म भएको छ कि म थिएटरमा फिल्म हेर्दैछु, कसैको स्टोरी म कसैको हात समातेर उसको लाइफ पछि पछि लागेर एभ्री डे हेरिरहेको जस्तो फिल भयो। मैले मेनुकालाई भेटेर पनि भनेँ, मलाई त तिमी सँगसँगै त्यही छाप्रोमा बसेर तिमीलाई एभ्री डे बिहान उठेर बेलुकासम्म तिमीसँगै बसेको जस्तो फिल भयो पनि भने। सो एकदमै मलाई चाहिँ एकदम मन छोयो है, मलाई त एकदम इन्टरटेनिङ लाग्यो।
यहाँहरू दुवैजनालाई एउटा प्रश्न फेरि गरिहाल्छ र यहाँहरू दुवैजना आमा बनिसक्नु भएको छ। सिनेमामा एउटा संवाद छ कि बाउ बन्न कहाँ सजिलो छ र भनेर, यो बाउ बन्न आमा बन्न कति सजिलो कति गाह्रो छ?
आफूले जसरी लियो त्यस्तो हो मेरो विचारमा चाहिँ। केही चिजलाई गाह्रो मान्यो भने त्यो सगरमाथा चढ्नु जस्तै गाह्रो हुन्छ होला, तर सिक्दै जाने हो नि त, त्यो क्रममा बुझिँदै जाने हो। तर 9 महिना गर्भमा राख्दैमा र कसैलाई गर्भमा नराखेर पनि आफ्नो अभिभावकत्व दिनलाई चाहिँ आफूले सिक्दै नगइकन चाहिँ हुँदैन। गाह्रो चाहिँ कतै चाहिँ हुन्छ।
अब गाह्रो सजिलोको कुरा चाहिँ कस्तो छ भन्दाखेरि गाह्रो त हरेक कुरा छ होइन, अब लाइफै गाह्रो छ, ह्युमन भएर बाँच्नै गाह्रो छ, अब्सट्याकल कति छ। त्यो फिल्ममा एउटा डायलग भनेको छ, मान्छे बनाएपछि एउटा मान्छेको जीवन सानो छ, त्यही भएर हाँसो थपेको रे कि जीवनलाई रमाइलो बनाउन, जीवन छोटो जीवनलाई बाँच्न सजिलो होस् भनेर। सो हाँस्दै लाइफमा आएको हरेक क्यारेक्टरलाई हामीले निभाउनु पर्छ जस्तो लाग्छ। यो हुन त अब फिल्म 2 घन्टा 2.5 घन्टाको फिल्म हो, तर यसले एउटा मान्छेको सम्पूर्ण जीवनलाई चाहिँ एकदमै राम्रोसँग पोर्ट्रेट गरेको छ। म त I'm very happy with this film.
Thank
र नेपाली फिल्मलाई हामी सबैले माया चाहिँ गर्नुपर्छ। एकचोटि चाहिँ हामी सबैजना आएर थिएटरमा फिल्म हेर्नै पर्छ जस्तो चाहिँ लाग्यो।
हस्, thank you so much.
Thank you so much.